यति राम्री नानालाई अब यसरी कस्तो भाइको छेउमा पनि तपाईँ हो, तपाईँ त क्यामेरामा त राम्री अझै राम्री देखिनु भयो नि, आस्था राउत जस्तो। आस्था राउत थाहा छ तपाईँलाई? गायिका ठ्याक्कै आस्था राउत देखिनु भएको छ है। अब इङ्ग्लिस बोलिन्छ, अङ्ग्रेजी बोल्छ, अब फेतना टुप्पोको बोलिरहेछ, म पनि फेतना टुप्पोकै बोलेर उत्तर दिइरहेको छु फेरि होइन।
हिंदी बजैके प्रयास केलकै लेकिन नहि सफल नहि भेलै।
फेरि पनि चाहिँ अलिकति स्ट्यान्डर्ड टाइपको के हामी यसरी हेरौँ न है साथीहरू। आज दिनभरिको काम हेरियो, त्यस पछाडि आज यो गाडीको यात्रा सार्वजनिक सवारी साधनमा हामी हिँड्ने त हो नै सधैँ। गुड मर्निङ गाइस, हमारे लोग में अभी नया नया दोस्त है, आज से सुबह सुबह में बहुत अच्छा अच्छा फोटो खिच गया है। अब भाइहरूले के भन्छ, हिन्दी बोल्ने प्रयास गरेको मात्र हो, मलाई त्यति आउँदैन, तर मलाई मनपर्छ, सबै भाषा बोल्न मनपर्छ, तर मलाई आउँदैन। अब हाम्रो सरहरूले केही भन्ने छन्, आउँ भाइ, ठिक छ नि होइन?
ठिक छ, एकदम राम्रो छ एकदम। चाहिँ यहाँ दाइले चाहिँ एकदम राम्रो राम्रो फोटो पोजहरू सिकाइ सिकाइ चाहिँ फोटो खिचिदिनुहुन्छ।
उको जाओस् न तपाईँ।
हम नमस्कार, हम दीपक यादव, हम जे है से जनकपुरसँ, घर हमर जनकपुर भेल। ओना तऽ हमहूँ नेपालेके छी। दाजु कनि हिन्दी बजैके प्रयास केलकै लेकिन नहि सफल नहि भेलै।
हो।
ओहि हिसाबसँ जे है से दाजुके ब्लॉग चैनलके नाम चाहिँ MP blog, सबजनाले सब्सक्राइब गर्नु, सब कोइ सब्सक्राइब करि देबै।
MP blog,
ओहिके लागि जे है से दाजु हमर फोटो बहुत नीक नीक खिचलकै। दाजुके बहुत बहुत धन्यवाद, नमस्कार।
हो, thank you so much. उहाँले कति राम्रो आफ्नो भाषामा भन्नुभएको छ, त्यो भाषामा सबै बुझ्छु के के भन्नुभयो र, तर मलाई बोल्न चाहिँ आउँदैन। जति पनि भाषाहरू छन् नेपालमा ती भाषाहरू मलाई सबै मनपर्ने हो। हरेक भाषी हरेक जाति हामी बसेका छौँ, त्यसले गर्दाखेरि उहाँहरूले एकदम राम्रो फोटो बिहानै खिच्नु भएको छ, पशुपति हिँड्नु भएको होला। तपाईँ नबोल्ने? ल अब हामी यतिकैमा फेरि भेट्ने बाचाको साथ छुट्छौँ ल। हस्, बाई। ल thank you so much guys. अब मैले भ्लगहरू त्यति राम्ररी नल्याएको पनि चाहिँ होइन, ल्याउँदै गरेको हो, तर भ्लगलाई मैले त्यति राम्रो तरिकाले क्वालिटीयुक्त मैले देखाउन सकिरहेको छैन। सो गाइज, उहाँहरूले आज बिहानै 500 रुपियाँको फोटो खिचेर जानुभयो, त्यसले गर्दाखेरि उहाँहरूले मैथिली भाषा एकदम राम्रो बोल्नुभयो। त्यस्तै मलाई पनि चाहिँ धेरै भाषा चाहिँ आफ्नो आफ्नो भाषा आफ्नो जाति सबैको संस्कार संस्कृतिलाई सम्मान गर्नुपर्छ र म ती सम्मान गर्ने भित्रको म पनि एक व्यक्ति हुँ। सबैले चाहिँ बराबरी हुनुपर्छ भन्ने। सो आजको शुभ बिहानी शुभ दिन पनि चाहिँ सुरुवात भइसकेको छ। त्यसले गर्दाखेरि भिडियो के के हुन्छ, कस्तो कस्तो हुन्छ, एकदम जोस जाँगरको साथ म देखाउने छु। भिडियो हेर्दै गर्नुहोला। बाई गर यहाँ ल। गुड ल गुड ल। सो गाइस, आज एउटा सानो बाबुले पनि फोटो सेसन गर्नुभएको थियो, अनि त्यसले गर्दाखेरि भाइको पनि चाहिँ थोरै भिडियो लिएको हुँ होइन। धेरै प्रकारको भिडियोहरू खिचिरहँदाखेरि हामीले सबै मानिसहरूको भिडियोहरू चाहिँ लिन सकियो भने त राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि भाइको भिडियो लिएको। आम्मा, सो गाइस कति राम्रो देखिएको छ उतातिर पनि, वा। अब इङ्ग्लिस बोलिन्छ, अङ्ग्रेजी बोल्छ, अब फेतना टुप्पोको बोलिरहेछ, म पनि फेतना टुप्पोकै बोलेर उत्तर दिइरहेको छु फेरि होइन।
What do you wanna say?
Say anything.
Oh, this guy is very making the good photo and already taking this already 10 photo and one extra photo and Nepali 100 Nepali for.
Okay. Yeah.
But good, good.
Okay, thank you so much. And how did you like Nepal?
Thank you so much and making the good photo.
How did you like Nepal?
I would like it. Good. I like.
Nepal good?
Yes, it's Nepali every people is like. Good. Thank you so much, guys.
Okay, thank you.
Like, comment, and share.
Okay, nice to meet you. ल। र यस्तै हो साथीहरू, अहिले सुन्नुभयो नि त होइन, हरेक मान्छेसँग हामी भेट हुँदाखेरि चाहिँ हरेक जाति हरेक भाषीसँग भेट हुन्छौँ। पाकिस्तानी रहेछ, अब त्यस्तै हो, अब हरेक भाषा नबुझेपछि बोल्ने त इङ्ग्लिस न हो होइन। म पनि त्यति पर्फेक्ट मान्छे त होइन, तर बोल्न सिकिरहेको मान्छे र बोल्न मन पराउँछु, रुचाउँछु पनि। यसो आफ्नो लागि चाहिँ म के भन्छ त्यति म चाहिँ त्यस्तो इमर्जेन्सी परिहाल्यो भने मैले केही समस्या भयो भने सल्भ गर्न सक्छु, त्यति हो। ल।
ल
कस्तो भयो
राम्रो आयो, मेरोमा पनि तपाईँको बनाएको थोरै।
तपाईँकोमा?
सो गाइस, आज दिनभरिको काम पछाडि अब म पनि अन्तिम अन्तिममा चरणमा छु र उहाँको भिडियो मैले खिचेको छु, तपाईँले देख्नुभयो। र उहाँले टिकटक बनाउनु आउनुभएको, फोटो सेसन गरिसक्नु भएको छ। उहाँको भिडियो पनि थोरै हेरौँ न त अघिको। ल कस्तो दामी आएको छ है साथीहरू। ओके, र उहाँलाई चाहिँ अब गाडीदेखि जाँदा जाँदै यो ठाउँ मन परेर उहाँ फोटो खिच्नु आउनुभएको अरे। सो गाइस, अब आजको समय पनि व्यतीत भइरहेको छ। अब उहाँको फोटो कस्तो छ त्यो पनि देखाइदिनुहोस् तपाईँले। र केही भन्नु छ तपाईँलाई?
मलाई केही छैन, हजुरहरू पनि आउनु होला फोटो खिच्न, एकदम भाइरल छ यो ठाउँ। के भन्ने
तपाईँ त क्यामेरामा त राम्रै, अझै राम्रै देखिनु भयो नि, आस्था राउत जस्तो। आस्था राउत थाहा छ तपाईँलाई?
थाहा छ।
गायिका ठ्याक्कै आस्था राउत देखिनु भएको छ है।
हस् त, बाई। आउनु होला हजुरहरू पनि फोटो खिच्नलाई, उहाँले राम्रो राम्रो खिचिदिनुहुन्छ।
ओके ओके, अब खिच्न त ठिकै खिचिन्छ, तर सबैले मन पराएर यही भनिदिनुहुन्छ, जस्तो भए पनि त्यही मेरो लागि राम्रो हो होइन। र मैले भन्दै अब उहाँसँग हामी छुट्टिन्छौँ है।
Okay bye.
okay, बाबा। अब बोल्नलाई अलिकति के भन्छ, घाँटी पनि खोक्नु पऱ्यो, नानाहरूको छेउमा अलिक बोल्न सकिने जस्तो छैन।
भगवान्।
सो गाइज, यति बेला चाहिँ उहाँ सुदूर पूर्व धरानबाट एकदमै ब्युटिफुल राइनी नाना र हाम्रो बहिनी चाहिँ अब उहाँको चाहिँ कास्ट के हो त्यो थाहा भएन। एनिवे अहिले उहाँले भन्नु नै हुनेछ। किन मलाई उहाँहरूलाई भिडियोमा ल्याउन मन लाग्यो भने यहाँ धेरै मान्छेहरू हिँडिरहँदाखेरि सो गुड लुक्स देखिएको कारणले मैले भिडियोमा ल्याउन खोजेको हुँ। सो साँच्चीकै हाम्रो नानालाई चाहिँ धरानको राइनी नाना पत्याउने खालके रहेछ।
त्यस्तो त नभन्नु न,
उहाँ चाहिँ उस्तैले ताल पऱ्यो भने हान्छ कि जस्तो पनि मैले देखेँ, तर साँच्चै मनको चाहिँ उहाँ सफा हुनुहुँदो रहेछ हेर्दा चाहिँ
अझ मस्किएको हेर पछाडि बसेर बाफ्रे।
यस यो चाहिँ हो।
होइन। अनि केही भनिदिनुहोस् ल।
नो के
सबैजनालाई हेलो गाइस, हामी चाहिँ धरानबाट हो। उहाँ दाईहरू एकदम राम्रो हुन्छ, हाम्रो राम्रो राम्रो फोटो खिचिदिनु भएकोमा thank you so much.
हो ल ल ल नाना भन्नु
यसो त नहाल्ने, मेरो त काटिदिनु न, भन्दिनँ म। आउँछु मैले यही गरेको न।
आउनु न। यति राम्री नानालाई अब यसरी कस्तो भाइको छेउमा पनि तपाईँ हो, यति राम्रो नानालाई।
अब भन्दा त आउँदैन अनि मलाई के भन्ने।
ल सो गुड गाइज, किन भन्दाखेरि हामी भ्लगमा देखिसकेपछि मैले केही कुराहरू गरि नै हालेँ। विशेष गरेर भ्लगमा बोल्ने हो, हाँस्ने हो, अर्को कुरा नयाँ नयाँ अनुहारहरू हामीले देखाइयो भने, नयाँ मान्छे देखाइयो भने भ्लग हेर्न पनि राम्रो हुन्छ र मन पनि प्रफुल्ल हुन्छ नि त साथीहरू होइन। सो अब यसरी हामी देख्यौँ र आजको दिनलाई पनि समयले हामीले नेटो काटिसकेको छ र अब एकछिन हामी गफ चाहिँ गर्छौँ, तर भिडियोबाट हामी बाई बाई भन्छौँ है। ल okay, thank you so much.
शुभ दिन, शुभ यात्रा सबैजनालाई।
ल गुड। म घरतिर लागेँ साथीहरू र आज चाहिँ गाडीको पनि केही दृश्य देखाउँ भनेर मैले भिडियो गरिरहेको छु कि यो गाडी अलिकति अरूभन्दा चाहिँ थोरै स्ट्यान्डर्ड हामी देख्न सकिन्छ र विदेशतिर चाहिँ हामीले साँच्चै नयाँ नयाँ गाडी चढ्छौँ। नेपालमा थोत्रो गाडी चढ्दा चढ्दा कहिले कहिले यस्तो गाडीमा चढ्दाखेरि विदेश जस्तो लाग्छ क्या मलाई। चढ्न चाहिँ यहाँ चढिन्छ तर खासै यो खालको गाडी धेरै रहेनछ। सो यसो हेर्दाखेरि पनि चाहिँ अलिकति स्ट्यान्डर्ड टाइपको के हामी यसरी हेरौँ न है साथीहरू। आज दिनभरिको काम हेरियो, त्यस पछाडि आज यो गाडीको यात्रा सार्वजनिक सवारी साधनमा हामी हिँड्ने त हो नै सधैँ पनि, तैपनि अब गाडीहरू सवारी साधन धेरै भइसकेपछि चाहिँ थोत्रे पुरानो भए पनि हामीले पुरानो भन्नु भएन, जस्तो भए पनि चढ्नै पऱ्यो कि प्राइभेट गाडीमा हिँड्नु पऱ्यो होइन। तर यो गाडीमा चाहिँ गाडी चढ्यो जस्तो लाग्यो क्या साथी हो। त्यसले गर्दाखेरि म अलिकति खुसी भएँ आज। सधैँ पनि चढ्न चाहिँ चढ्छु तर फटाफट यो गाडी हिँड्छ होइन। र चाहिँ हामी विदेशमा चाहिँ एकदम चिल्लो रोड चिल्लो गाडीमा चढे जस्तो झन् झन् यस्तै यस्तै हुन्छ विदेशमा है। र यो एक दुईवटा गाडी होला काठमाडौँमा कुद्छन्, अरू गाडीहरू कुद्छ, एकदमै थोत्रे गनाउने गाडी क्या, मान्छे पनि त्यतिकै हुन्छ। आज मान्छे पनि त्यति धेरै रहेनछ। सो गाइज, अब आज के गरियो कसो गरियो भन्ने कुराहरू तपाईँले मैले देखाइसकेको छु सबै कुरा। र हेरिसकेपछि तपाईँले एकचोटि चाहिँ यो दबाउनु पर्यो, यो होइन, लाइक गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो। हामी नेपालीहरू एकले अर्काले कहिले सपोर्टिभ हुँदैनौँ क्या। भिडियो हेर्छौँ, कतिले हेर्छन् भन्ने थाहा हुन्छ, अनि सट्टै गइदियो, त्यसो नगरौँ न है। सो अब मैले के भन्ने, डेली भ्लगहरू हजुर लु बोल भाइ, केही भन्नु छ?
भन्नु छैन, सब्सक्राइब गरिदिन्छु।
ए हाम्रो भाइहरू त नेपाली पो, म त विदेशी जस्तो लागिरहेछ यार।
नेपाली हो नि यार।
ए नेपाली पो रहेछ त यार। ल ल ठिक छ। आज धेरै हो कालो होइन, ह्यान्डसम ह्यान्डसम भाइहरू छ, ठिक छ।
भनिदेऊ यो कालो भाइ हो, यसको नाम हो।
कालु भाइ, ए ल ठिक छ।
टिकटकमा लाइक फलो गर्नु,
कालु भाइ हो भाइ हो, नामै कालु भाइ। ल राम्रो रहेछ कालु भाइ, ल ए ल ठिक छ ल।
टिकटकमा लेखेको छ।
आज हुन चाहिँ म विदेशीहरूसँग पनि धेरै भेटिसकेको छु, पाकिस्तानी पनि अघि भेटेको थिएँ होइन। सो अब अर्को भिडियोमा भेट्ने बाचाको साथ आज चाहिँ म तपाईँले बिदा माग्न चाहन्छु। हस्त नमस्ते, बाबा।